कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्कको 35औं स्थापना दिवसको सन्दर्भ, नेपालमा कृषि अनुसन्धानको क्षेत्रमा भइरहेका प्रगति, नेपाल जस्तो देशमा कृषिको अनुसन्धानको क्षेत्रमा देखिएका चुनौती र ती चुनौती समाधानका निम्ति भइरहेका पहलकदमी जस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कका मुख्य वैज्ञानिक, योजना तथा समन्वय निर्देशक डाक्टर भानुभक्त पोखरेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
हस्, धन्यवाद।
यस वर्ष यहाँहरूले 35औं नेपाल कृषि अनुसन्धान परिषद स्थापना दिवस अर्थात् नार्क डे मनाउनु भयो। यो कसरी मनाउनु भयो, यहीँबाट सुरुवात गरौँ।
नेपाल कृषि अनुसन्धान परिषदको स्थापना दिवसको बारेमा कुरा गर्दाखेरि नार्क चाहिँ 2048 सालमा त्यति बेला एउटा नार्कको छुट्टै एउटा ऐन मार्फत स्थापना गरिएको हो र यो अनुसन्धानलाई अझै बढी प्रभावकारी बनाउन र जुन विभिन्न किसिमका जुन प्रशासनिक झमेलाहरू हुन्छन् नेपालमा त्यसलाई अलिक छोटो मिठो तरिकाले चाहिँ इफेक्टिभ तरिकाले काम होस् भन्नको लागि चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको स्थापना गरिएको थियो। र आजभन्दा करिब 35 वर्ष अगाडि 2048 सालमा 83 वैशाख 25 गतेको दिनमा चाहिँ हामीले 35औं नार्क स्थापना दिवस मनायौँ र यसमा चाहिँ हामीहरूले विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ। साबिक चाहिँ यसपालि पनि हामीले गऱ्यौँ र यसपालि अझै हामीहरूले एउटा नयाँ बिचमा टुटेको थियो त्यो चाहिँ त्यसलाई के निरन्तरता दियौँ भने यसमा काम गर्ने वैज्ञानिकहरू उहाँहरूले चाहिँ पब्लिस गर्नुभएको, प्रकाशन गर्नुभएका आफ्ना कृतिहरू, उहाँहरूले गरेका कामहरूको चाहिँ वैज्ञानिकहरूलाई हामीले पुरस्कृत गर्ने काम पनि चाहिँ गऱ्यौँ। र हामीले जहिले पनि के गर्ने गर्छौँ भने अघिल्लो दिन पूर्व सन्ध्यामा भन्ने गर्छौँ, हामी चाहिँ पत्रकार सम्मेलन गर्छौँ र त्यो पत्रकार सम्मेलनमा चाहिँ हामीले नार्कमा अहिलेसम्म भएका उपलब्धिहरू, नार्कले हासिल गरेका भनौँ न नयाँ नयाँ प्रविधिहरू के के छन्, इनोभेसनहरू, त्यसलाई चाहिँ किसान माझमा पुर्याउन गर्न सकिने हामीले गरेका क्रियाकलापहरू र त्यसका बाधा व्यवधानहरू के के छन् र त्यसलाई आगामी दिनमा कसरी अगाडि जाने भन्ने किसिमले चाहिँ एउटा पत्रकार सम्मेलन पनि गर्ने गर्छौँ। र यो चाहिँ किसानकोमा एउटा पुर्याउने एउटा माध्यम पनि हो जस्तो लाग्छ। किसान र अरू सरकारवाला निकायहरू, नीति निर्माताहरू लगायत सरकारवालाहरूकोमा चाहिँ पुर्याउनको लागि हामीहरूले यो पत्रकार सम्मेलन गर्ने गर्छौँ। 25 गते चाहिँ हामीहरूले नार्कसँग जोडिएर काम गर्ने विभिन्न सङ्घ संस्थाहरू, विशेष गरेर अब कृषि मन्त्रालय त हुने नै भयो, कृषि विभाग, पशु सेवा विभाग लगायत अन्य विभिन्न दात्री निकायहरू जस्तो अब तपाईँको विश्व खाद्य सङ्गठनहरूदेखि लिएर हामीले चाहिँ विभिन्न अरू कोरिया, अहिले कोरियन सरकारको सहयोगमा चाहिँ हाम्रो एउटा अफासी भन्ने परियोजना पनि छ, त्यो लगायतका विभिन्न इरी धान अनुसन्धान प्रतिष्ठान, त्यस्तै गाउँ तथा मकै बाली अनुसन्धान केन्द्र मेक्सिकोमा छ जुनको, र त्यसको प्रतिनिधि यहाँ बस्नुहुन्छ, उहाँ कार्यक्रमहरू पनि सञ्चालन गर्छ र त्यो निकायहरूसँग हामीहरूले चाहिँ गरेको थियौँ। त्यस्तै किसान प्रतिनिधिहरू लगायत सम्पूर्ण सरकारवालाहरूसँग आज बसेर हामीहरूले बिहान 2-2.5 घन्टा जतिको कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ र त्यो अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो। त्यसमा चाहिँ हामीले माननीय मन्त्रीज्यू लगायत अरू चाहिँ अब कृषि समितिको सभापति, त्यस्तै कृषि मन्त्रालयको सचिवज्यूहरू लगायत उपस्थित हुनुहुन्थ्यो। र यसको मैले किन जोड्न खोजेँ यो प्रसङ्ग भने यो चाहिँ नीति निर्माणमा उहाँहरूको ठुलो चाहिँ हात हुने भएकोले, मतलब उहाँहरूको चाहिँ मुख्य रोल हुने भएकोले हामीले उहाँलाई बोलाएको थियौँ र केही हामीले त्यहाँ अहिलेसम्मको उपलब्धिहरू र भावी रणनीतिको बारेमा छलफल गरेर सम्पन्न गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो 2048 सालमा कृषिसँग सम्बन्धित प्रशासनिक कामहरू छिटो छरितो गर्नका निम्ति स्थापना भएको नार्क आज 35औं वर्षमा प्रवेश गरेको छ र यसले सँगसँगै अनुसन्धानको कामलाई चाहिँ आफ्नो मुख्य कामको रूपमा कृषि क्षेत्रका विभिन्न आयामहरूमा अनुसन्धानको कामलाई आफ्नो मुख्य काम बनाउँदै पनि आइरहेको छ। यो अहिले जुन यो अनुसन्धानको क्रम छ, नेपालमा कृषि अनुसन्धानको विद्यमान अवस्था चाहिँ कस्तो छ?
नेपालमा कृषि अनुसन्धानको विद्यमान अवस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि मैले दुईटै कुरालाई स्वीकार्नुपर्छ। एउटा, हामीहरूले सोचे अनुरूप काम हुन सकेको छैन, त्यसमा म स्वीकार्छु। तर पनि नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भइसकेपछि विभिन्न बाली नालीका जातको विकास गर्नेदेखि लिएर पशुपक्षीको जातहरू नस्लहरू विकास गर्ने क्रममा चाहिँ हामीले राम्रै प्रगति गरेका छौँ। जस्तो उदाहरण दिन चाहन्छु म, नार्को स्थापना हुनुभन्दा अगाडि हेर्ने भने 117 को हाराहारीमा विभिन्न बालीका चाहिँ जातहरू, अन्नबाली तरकारी बाली लगायतका जातहरू चाहिँ हामीले सिफारिस गरेका थियौँ भने अहिले त्यो हेर्ने हो भने करिब करिब 1000को हाराहारीमा चाहिँ अहिले पुगेको छ। तर अब म फेरि यो जात सिफारिस गर्दैमा, नस्ल सिफारिस गर्दैमा किसानकोमा पुग्छ र त्यसले चाहिँ व्यावसायिक हिसाबले अगाडि बढ्छ भन्ने म मान्यता चाहिँ राख्दिनँ। र अहिले के छ भने नेपालको विद्यमान संरचनालाई हेर्ने हो भने तीन तहको सरकार छ हैन, सङ्घमा, प्रदेशमा र पालिकामा पनि कृषिको कामहरू हुन्छ। र जुन किसिमको एउटा सहज रूपले चाहिँ हामीले विकास गरेको प्रविधिहरू पुग्नु पर्थ्यो त्यसरी चाहिँ पुग्न सकेको छैन। र यसमा चाहिँ म हाम्रो विद्यमान ऐन कानुनलाई नै अलिकति दोषी देख्छु मैले, सुधार्नुपर्ने हुन्छ र यसमा हामीले काम गर्दैछौँ पनि। नार्कको जस्तो ऐन चाहिँ 2048 सालमा हामीले स्थापना गरे पश्चात अहिलेसम्म त्यो ऐनलाई संशोधन भएको छैन, एउटा दुःख लाग्दो कुरो होइन। र हामीहरूले अब नेपाल सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु कृषि मन्त्रालय मार्फत कि यो ऐन चाहिँ तुरुन्तै सुधार गर्नुपर्ने हुन्छ। किनभने अहिले त्यो बेलाको अवस्था, त्यति बेला भनेको एउटा जीविकोपार्जनको लागि कृषिलाई चाहिँ लिइन्थ्यो भने अहिले त व्यावसायिक हिसाबले आइसकेको छ। र अहिले अब विभिन्न विदेशमा बस्ने युवा जनशक्तिहरू पनि केही सिपहरू सिकेर नेपालमै केही गरौँ भन्ने हिसाबले अहिले फर्किरहनु पनि भएको छ। र हामीले देख्छौँ कतिपय ठाउँमा त्यो व्यावसायिक हिसाबले अगाडि बढेका पनि छन्, चाहे त्यो पशुको फार्महरू होस् अथवा कृषिको तरकारीको फार्महरू होस् अथवा अन्नबालीकै पनि बिउ उत्पादन लगायतका काममा साथीहरू चाहिँ यसमा लाग्नुभएको छ।
2048 सालको ऐन अहिलेसम्म परिवर्तन भएको छैन भन्नुभयो।
छैन
नीतिगत हिसाबले पनि सरकारले यसमा केही विशेष जोड दिनुपर्नेछ भनी भन्नुभयो यहाँले है।
हजुर,
जस्तो चाहिने जुन लक्ष्य र उद्देश्यका साथ नार्को स्थापना भयो, त्यसरी आज जसरी काम हुनुपर्थ्यो त्यसरी काम हुन नसक्नुका पछाडि के यो नीतिगत समस्या मात्रै हो?
नीतिगत समस्या पनि पक्कै पनि हो। र अर्को चाहिँ के भइदियो भने हाम्रोमा जस्तो वैज्ञानिक वातावरण हामीहरूले अहिलेसम्म जसरी बनाउन सक्नु पर्थ्यो, जस्तो विदेशमा हेर्ने भने विकसित मुलुकहरूमा अथवा विकासोन्मुख देशहरूमा पनि अनुसन्धानलाई जुन किसिमको एउटा प्राथमिकता दिएर गरिन्छ, वैज्ञानिकहरूलाई जुन किसिमको एउटा रेस्पेक्ट दिएर गरिन्छ, हुन त मैले यहाँ डिसरेस्पेक्ट भयो त म भन्दिनँ है, सुधार्ने नै क्रममा छ। तर पनि यहाँको एउटा जस्तो मान्छेले सेवा सुविधैको कुराहरू आउँछ, तलबकै कुराहरू आउँछ, र एउटा प्राविधिक मान्छे जस्तो बाहिर गइदियो भने त्यसैले चाहिँ अब 8-10 लाख रुपियाँ महिनाको पाउन सक्छ भने हाम्रोमा चाहिँ त्यो अलिकति समस्या चाहिँ छ। एउटा त्यो पनि हो, मान्छेले
भनेको भएका वैज्ञानिकहरूको पनि नेपालमा बसेर अनुसन्धानमा चासो छैन,
चासो छैन त म भन्दिनँ, तर अवसर त खोजिरहेको हुन्छ मान्छेले होइन, बाहिरतिर जाने। अब जस्तो नार्कमा काम गरिसकेको, अनुसन्धानमा काम गरिसकेको भनेपछि इजिली बाहिर चाहिँ जान सक्ने, सेल हुने भनौँ न अब बाहिरको बजारमा, त्यो चाहिँ अवस्था छ। र यसमा अलिकति हामीहरूले चाहिँ वैज्ञानिकहरूलाई एक किसिमको सुनिश्चितता, जस्तो एउटा मैले भन्नै पर्छ, नार्कमा अहिले पनि पेन्सनको सुनिश्चितता छैन। हामी त पेन्सन त अहिले पाइरहेका छौँ, तर पनि जुन किसिमले ऐनमा स्पष्ट क्लियरसँग आउनुपर्ने थियो त्यो त्यसरी चाहिँ आइसकेको अहिले अवस्था चाहिँ छैन। र अहिले हामीहरूले ऐनमा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र अहिलेको परिवेशमा अब इन्डिया र चाइना दुईवटा हामी ठुलो देशको, धनी देशको बिचमा छौँ र यो हामीहरूले चाहिँ अब भनौँ न उत्पादन लागतको हिसाबले हेर्ने भने त उनीहरू धेरै अगाडि छन्, त्यो बजारमा हामी कम्पिटिसन गर्न सक्दैनौँ। तर हाम्रो जुन यहाँको हावापानी विभिन्न चाहिँ अवस्था छ त्यसले गर्दाखेरि क्वालिटीमा हामीहरूले चाहिँ काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। त्यही भएर वैज्ञानिकलाई अलिकति र मोटिभेसनको कामहरू गर्न सक्नु चाहिँ पर्छ र त्यसको लागि हामीले ऐनमै व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई। र हामी अहिले त्यसरी नै अगाडि बढिरहेका छौँ यसमा चाहिँ। र अर्को चाहिँ अब यहाँले भने जस्तो त्यो ऐनकै मात्रै कारण हो त भन्दाखेरि बिल्कुल पनि होइन। र अर्को चाहिँ अब तपाईँको मैले भने त भविष्य हेर्छ मान्छेले, अब बाहिरतिर के भयो भने विभिन्न तरिकाले गाउँ चाहिँ अब खाली हुँदै गयो। हाम्रो फार्म केन्द्रहरू अधिकांश गाउँमा छन् होइन, त्यहाँ पनि अब केटाकेटीहरूलाई पढ्ने, छोराछोरीहरूलाई पढ्ने व्यवस्था गर्नुपर्ने चाहिँ हुन्छ। अब पहिले जस्तो मान्छे अलग अलग बस्न पनि खोज्दैन, अहिले परिवारमै बस्न खोज्छ। पहिले एउटा ठुलो परिवार हुन्थ्यो भने एउटा सानो एउटा दुईवटा बच्चा हुन्छ, त्यो सँगसँगै बस्न खोज्छ। र हाम्रो अधिकांश फार्महरू चाहिँ गाउँमै अवस्थित छन् धेरै जस्तो। त्यही भएर गाउँमा एउटा बस्ने इन्भाइरोमेन्टको लागि पनि एउटा चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। हुन त अब अहिले मैले भने अब बाहिरबाट फर्केर आएर पनि चाहिँ विभिन्न क्रम बढ्दैछ र बाहिर खेतीपाती गर्ने क्रम पनि बढ्दैछ।
गर्ने क्रम बढ्दैछ।
अब हेरौँ पोजिटिभ नै हुन्छ होला जस्तो मलाई लाग्छ।
अघि यहाँले 2048 सालभन्दा अगाडि बाली वस्तुहरूको चाहिँ एउटा अवस्था थियो र आज आएर हेर्ने हो भने 1000 भन्दा बढी बाली वस्तुहरूदेखि लिएर विभिन्न कुराहरूको इनोभेसनमा नार्कले सफलता हासिल गरेको छ भन्नुभयो।
हो हो हो
नार्कले हासिल गरेका मुख्य मुख्य उपलब्धिहरू बताइदिनुहोस् न।
हजुर, हाम्रो खाद्यान्नको स्रोतलाई हेर्ने हो भने मुख्य रूपमा हाम्रो खाद्यान्न प्रमुख बाली भनेको धान होइन। र धान चाहिँ अहिले खेती गर्ने क्रम चाहिँ अलिक एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ, किनभने पानी सिँचाइको सुविधा सुनिश्चितता छैन। हाम्रो भएका चाहिँ खोला खल्साका पानीहरू पनि अहिले हामी सुक्दै गएको देख्छौँ। यो विभिन्न क्लाइमेट चेन्ज नै भनौँ होला, मौसम परिवर्तनै भन्ने हो कि यसलाई अब सायद त्यही नै हुनुपर्छ। र अहिले हामीले के गरेका छौँ भने जस्तो यो मौसम जुन चेन्ज भएको छ, क्लाइमेट चेन्ज भएको छ, त्यसको अनुकूलन हुने जातहरू जस्तो सुक्खा सहने जातहरू, सुक्खा सिरिजको कम पानी पनि भयो हुने खालका जातहरू हामीहरूले चाहिँ सुक्खा 1 2 3 4 5 6 भन्ने विभिन्न धानका जातहरू चाहिँ विकास गरेका छौँ। त्यस्तै फेरि सुक्खा भनिरहँदा कहिलेकाहीँ कस्तो भइदिन्छ भने पानी फेरि अहिले नसोचेको तरिकाले एकदम चाहिँ प्रेडिक्सनै गर्न नसक्ने होइन, हामीले आकलनै गर्न नसक्ने किसिमले पानी पनि परिदिन्छ, डुबान पनि हुन्छ। र अहिलेको ट्रेन्ड हेर्दाखेरि नेपालमा असार साउनमा चाहिँ पानी मजाले पर्ने डुबान भइदिने, त्यस पछाडि पछि चाहिँ फेरि यो फुल फुल्ने सिजनतिर चाहिँ गएर चाहिँ सुक्खा भइदिने, खडेरी भइदिने, डुबान र सुक्खा दुइटै सहने किसिमका जातहरू पनि हामीले चाहिँ विकास गरेका छौँ। जस्तै गङ्गासागर 1 2 भन्ने छ हामीसँग, बहुगुणी भन्ने छ होइन, त्यसले अगाडिको डुबानलाई सहन्छ, त्यस पछाडि अनि पछि जुन फुल फुल्ने बेलाको सुक्खा हुन्छ त्यसलाई पनि सहने किसिमको चाहिँ हामीले जातहरूको विकास पनि गरेका छौँ। त्यस्तै अहिले अधिकांश बाहिरबाट भित्रिने जातहरू भनेको मुख्य गरेर इन्डियाबाट मसिनो धानको चाहिँ चामल बढी भित्रिने गरेको भएर हामीहरूले जस्तो अहिले हर्दिनाथ छ, त्यो चाहिँ मध्यम खालको हो, त्यो राम्रो उत्पादन पनि हुन्छ र यसलाई चाहिँ हामीहरूले उद्योगसँग पनि जोडेर अब हाम्रो उत्पादनमा हामीहरूले भनौँ न भेराइटी जातहरू विकास मात्रै गरेर भएन, र त्योसँग जोडिनु पनि पर्छ उद्योगसँग। जबसम्म हामी पैसासँग जोडिँदैनौँ त्यसले फेरि निरन्तरता पाउँदैन। त्यही भएर अहिले चाहिँ हामीले मिलरहरूसँग जस्तो आर्जु राइस मिल छ त्योसँग पनि हामीले मिलेर चाहिँ हाम्रो भेराइटीलाई चाहिँ उहाँहरूले उत्पादन गर्नुहुन्छ। अहिले चाहिँ ब्रान्डिङ गरेर आर्जुको नाममा चाहिँ आइरहेको चाहिँ छ होइन, एउटा धान हर्दिना 6 भन्ने जात है।
एउटा धान।
त्यस्तै हामीसँग चाहिँ यो अब उत्पादन पनि बढी हुने र जिङ्क आइरन भन्ने जुन सूक्ष्म खाद्य तत्त्वहरू छ त्यो पनि बढी भएका जातहरू हामीले गाउँको जस्तो खुमल शक्ति भयो होइन, त्यस्तै बढी जिङ्क र आइरन भएका चाहिँ जातहरू हामीले अहिले सिफारिस गरेका छौँ गाउँमा। त्यस्तै मकैमा पनि हामीले हाइब्रिड जातहरू जस्तो राम्रो हाइब्रिड 10ले राम्रो गरेको छ, त्यो पनि उत्पादन गरेका छौँ। तर अब यो हामीले मतलब सिफारिस गरेका छौँ, तर समस्या कहाँ आउँदो रहेछ भने जात सिफारिस त गरियो, अब यसलाई चाहिँ प्राइभेट सेक्टरले आएर अगाडि आएर गरेन भने एउटा कर्मचारीले 10 देखि 5 सम्म गरेको अनुसन्धानको भरमा सीमित 2-4 बिघा जग्गामा चाहिँ उन्नत बिउ उत्पादन गरेको भरमा, मूल बिउ उत्पादन गरेको भरमा व्यावसायिक हिसाबले जान सकिँदैन। त्यही भएर अहिले हामीहरूले चाहिँ यसलाई उद्योगसँग पनि जोड्दै लाने, प्राइभेट सेक्टरलाई अगाडि ल्याएर त्यो इन्डस्ट्रीलाई पनि स्ट्रङ बनाउँदै लाने, उहाँहरूको बिउ कम्पनीहरूलाई अझै हामीले सपोर्ट गर्दै जाने र त्यहाँ चाहिँ रोजगारीको सिर्जना पनि हुने। र अघि मैले भने जस्तो पहिलेको कृषि भनेको एउटा जीविकोपार्जनको हिसाबले हुन्थ्यो भने अब हामीले चाहिँ व्यावसायिक हिसाबले जानुपर्छ भन्ने हिसाबले नार्कले चाहिँ अहिले त्यो सरकारवाला निकायहरूसँग पनि सहकार्य गर्दै चाहिँ अगाडि बढेको चाहिँ छ अहिले चाहिँ।
अब अहिले कृषिमा औद्योगिकरणको, यान्त्रिकीकरणको कुरा गरिन्छ होइन।
हो हो हो।
हामी कृषिमा यान्त्रिकीकरणको युगमा प्रवेश गरेका छौँ। यस्तो बेलामा कृषिमा नयाँ प्रविधिको आवश्यकता छ, नयाँ नयाँ कृषि यन्त्रहरूको आवश्यकता छ। यो प्रविधिको चाहिने सन्दर्भमा हाम्रो अवस्था के छ?
अहिले हामीले यसमा पनि एकदम काम गरेका छौँ। हाम्रो मुख्य क्षेत्र भनेको अहिले एउटा मेकानाइजेसनको, यो कृषिमा यान्त्रिकीकरणको पनि एउटा चाहिँ मुख्य क्रियाकलाप चाहिँ रहेको छ। र यसमा हाम्रो एउटा छुट्टै अफिस पनि छ, राष्ट्रिय कृषि इन्जिनियरिङ अनुसन्धान केन्द्र भन्ने चाहिँ खुमलटारमा छ। र हाम्रो त्यस्तै धान मकै गहुँमा पनि छुट्टै फेरि त्यसमा एउटा यान्त्रिकरणको एउटा युनिट पनि हामीसँग चाहिँ छ। अब म फेरि एउटा के स्वीकार्छु भने अहिले नार्कमा जनशक्तिको चाहिँ यस्तो अभाव छ कि करिब करिब आधा 50% हामीहरू चाहिँ खाली छ। यो कारण चाहिँ हाम्रो लगभग लगभग 72-73 सालदेखि अहिलेसम्म भ्याकेन्सी हुन सकेको छैन।
यो यहाँले वैज्ञानिकको उपलब्धताको कुरा गर्नुभयो, प्रविधिको विकासको सन्दर्भमा
हजुर, त्यही छ। त्योसँग जोडिएका वैज्ञानिकहरू जसले कोही तालिम प्राप्त हुनुहुन्थ्यो उहाँहरू चाहिँ अब बिस्तारै अवसरको खोजीमा बाहिर पनि जानुभयो, कति रिटायर पनि भएर जानुभयो। र हामीले अब फेरि नयाँ वैज्ञानिकहरू ल्याउँछौँ।
र उहाँहरूलाई चाहिँ अझै पनि यसमा प्रायोरिटी दिएर काम गर्छौँ। र अहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले जस्तो यो धानको चाहिँ अब डाइरेक्ट सिडेड राइस भनिन्छ, सिधै चाहिँ छर्ने अब मेसिनहरू हुन्छ, ट्र्याक्टरहरू, त्यो लाइन मिलाएर चाहिँ त्यसले छर्छ। र अब त्यस्तै अवस्थामा सानो सानो गराहरू छन्, हातैले पनि छर्न सकिन्छ त्यसलाई। र यसको लागि चाहिँ धानलाई फेरि त्यो बिउ राख्ने अनि फेरि ल्याएर बिउ काट्ने रोप्ने गरिरहनु पर्दैन, सिधै रोप्न पनि सकिन्छ। एउटा हामीले अगाडि बढाएको एउटा यो टेक्नोलोजी छ भने अर्को चाहिँ अब धान राइस ट्रान्सप्लान्टर हुन त अब यो हामीहरूले यहाँ विकास गरेको त होइन, तर पनि बाहिरबाट ल्याएर इन्डिया चाइनाबाट ल्याएर भए पनि हाम्रो अवस्थामा त्यसलाई चाहिँ मोडिफाई गर्ने, अलिकति त्यसलाई परिमार्जन गरेर हाम्रो अवस्थामा यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भनेर हामीले चाहिँ यसमा त्यो काम चाहिँ अहिले गरिरहेका छौँ। र यसमा वैज्ञानिकहरू हुनुहुन्छ, त्यसमा धानमा, मकैमा, गहुँमा अलग अलग वैज्ञानिकहरू हुनुहुन्छ। त्यस्तै आलुमा र उखुमा पनि, उखुको पनि एउटा चाहिँ के छ भने उखुको तपाईँको बिउ रोप्ने काम पनि धेरै खर्चिलो हुने, बिउको चाहिँ लगानी पनि धेरै गर्नुपर्ने। जस्तो तपाईँको पहिले पहिले के थियो भने एक डेढ हातको चाहिँ उखुको बिउ रोपिन्थ्यो भने अहिले आएर चाहिँ हामीले छोटो एक आँखाको मात्रै बिउ चाहिँ त्यहाँबाट तपाईँले निकाल्ने र त्यस पछाडि त्यसलाई फिल्डमा लगेर रोप्ने। यसले गर्दा के हुँदो रहेछ भने तपाईँको अरू बेला हो भने 5-7 टन चाहिन्थ्यो भने यो चाहिँ करिब 700-800 केजीले नै हुने र यसबाट तपाईँको बिउमा लाग्ने लगानी 30-35 हजार करिबले चाहिँ कम हुने भने हामीले उत्पादन लागत पनि यसमा चाहिँ कम गर्न सक्छौँ। एउटा उखुमा पनि हामीले अहिले अलिकति प्रायोरिटी दिएर काम गरेका छौँ। त्यस्तै अब स्याउमा पनि हामीले जस्तो अहिले हाई डेन्सिटी प्लान्टिङ भनिन्छ होइन, पहिलेको परम्पराभन्दा अलिकति बाक्लो किसिमले चाहिँ स्याउ रोप्ने त्यस्ता किसिमको जातहरू पनि विकास भएको छ। जुम्लामा हाम्रो स्याउको छुट्टै केन्द्र छ, त्यहाँ चाहिँ यो कामहरू भइरहेको छ। र अरू जस्तो अहिले नयाँ नयाँ अब फलफुलहरू आइरहेका छन्, एभोकाडो भयो होइन, किवी लगायतका फलफुलहरूमा पनि हामीले चाहिँ अनुसन्धान गरिरहेको छौँ। पोखरा क्षेत्रमा विशेष गरेर मेकाडेमिया नट भन्ने अहिले चाहिँ व्यावसायिक हिसाबले यसलाई अगाडि बढाउन सकिन्छ, त्यसमा पनि गरेका चाहिँ छौँ।
हामी संवादको अन्तमा छौँ। अन्तमा चाहिँ जस्तो नार्कसँग जनशक्तिको अभाव छ, नीतिगत स्पष्टता छैन, वैज्ञानिकको अभाव छ, प्रविधिमा वैज्ञानिकको अभाव भयो भने प्रविधिमा कसरी फड्को मार्ने यत्तिकै समस्या भइहाल्यो। यस्तो परिस्थितिमा सरकार र निजी क्षेत्रसँग नार्कको अपेक्षा के हो?
अहिले चाहिँ अब हाम्रो मुख्य रूपमा हाम्रो ऐन नै संशोधन गर्नुपर्ने अवस्था छ। यसलाई चाहिँ बदलिँदो परिवेशमा यी सङ्घ र प्रदेशसँगको समन्वयमा यसलाई कसरी जोड्न सकिन्छ, एउटा मुख्य रूपमा त्यो काम गर्नुपर्ने छ। र अर्को चाहिँ वैज्ञानिकलाई यहाँ बस्ने वातावरण बनाउनको लागि ऐनमै व्यवस्था गर्ने र यसलाई वैज्ञानिकलाई मोटिभेसनको चाहिँ एउटा विभिन्न प्याकेजहरू चाहिँ ल्याउनु पर्ने जरुरी छ। अब त्यो फेरि हामी सरकारलाई भन्दैनौँ, हामी आफै तयार गर्छौँ र ती कुराहरू ऐनमै सुनिश्चितता गरेर हामी चाहिँ अगाडि बढ्छौँ। र अर्को भनेको चाहिँ अहिलेको जुन डिजिटाइजेसनको छ युग, त्यसमा भएका विभिन्न फड्काहरू छन्। जस्तो अहिले पहिले पहिले हामीले चाहिँ एउटा धानको मकैको जात निकाल्नु पऱ्यो भने धेरै लामो समय 10-12 वर्ष लाग्थ्यो भने अहिले चाहिँ स्पिड ब्रिडिङ भनिन्छ, त्यो खालका प्रविधिहरू पनि छन् र त्यसमा सरकारले बजेट दिन पनि तयार छ। तर अब हामी त्यो किसिमले पनि हामी तयारी गर्दैछौँ। र अर्को यो जुन किसानलाई अथवा सरकारवालाहरूलाई सहज रूपमा चाहिँ हाम्रा प्रविधिहरू प्रचार प्रसार होस् भनेर हामीहरूले अनलाइन सिस्टम छ नि अहिलेको जुन, त्यसमा पनि हामीले चाहिँ विशेष रूपमा काम गरिरहेका छौँ। र अर्को हाम्रो जातहरूलाई बढी प्रभावकारी रूपमा प्रचार प्रसार गर्नलाई चाहिँ हामीले प्रदेश पालिकाहरूसँग, विशेष गरेर पालिकाहरूसँग कोअर्डिनेसनमा काम गर्ने। अहिले 7वटा प्रदेशका चाहिँ हामीहरूले हरेक 10-10वटा पालिकाहरू, 70वटा पालिकामा अहिले जाँदैछौँ हामी। त्यो बजेटको सुनिश्चितता पनि गरेका छौँ अहिले हामीहरूले र यसरी चाहिँ हामी जोडिएर काम गर्दैछौँ अहिले।
हस्, यहाँले यो नार्क डेको अवसरमा कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, नार्कसँग सम्बन्धित विभिन्न आयामहरू जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका मुख्य वैज्ञानिक डाक्टर भानुभक्त पोखरेल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।